प्रीती भोज तथा पुनर्मिलन कार्यक्रमका अध्यक्ष सबैलाई नमस्कार। यो बहस भए पनि म सबैलाई सम्बोधन गर्न चाहिनँ। यहाँ यसपाल चौतारे दाई आदरणीय व्यक्तित्वले कुरा धेरै उठाउनु भयो, त्यो जायज कुराहरू पनि छन्। आजको युग यो इन्टरनेट, कम्प्युटर र टेक्नोलोजीको युग हो। सामाजिक सञ्जाल मार्फत जति सस्तो रुपैयाँमा हामीले चाहिँ सूचना प्राप्त गर्छौँ त्यो अन्यबाट पाउन गाह्रो छ। यो युग नेपालको संस्कृति ग्लोबलाइजेसन गर्ने र विश्वको संस्कृति हासिल गर्ने युग पनि हो। बाहिरको ज्ञानलाई नेपालमा ल्याउने, नेपालको ज्ञान निर्यात गर्ने युग पनि यही हो। र यहाँ धेरै अग्रज दाजुभाइहरूले चाहिँ धेरै कुरा भन्नुभयो। मलाई विशेष गरी यहाँको विकासको बारेमा केही कुरा गर्नु मन लाग्यो। यो विकासको लागि सबैभन्दा पहिला हामीले चाहिँ अन्तर्पार्टी एउटा विकास समिति तयार गर्नुपर्छ र अर्को चाहिँ चण्डीगढ गाविसको विकासको लागि बृहत्तर विकास समिति, त्यस्तै सेन्स हुने गरी, त्यही भावना आउने गरी, त्यही आशय आउने गरी, नाम त्यही नहोला, दुईवटा यो कमिटी गठन गरे पछि मात्र त्यसपछि त्यो समितिले अध्ययन गरे पछाडि के के गर्न सकिन्छ भन्ने कुरा आउन सक्छन्। त्यो भएर हामीले कुनै पनि काम गर्न नेपालको चाहिँ तपाईँको संरचना कस्तो छ भने पार्टी मार्फत र स्थानीय निकाय मार्फत अथवा चाहिँ स्थानीय निकायका चाहिँ तह मार्फत गर्नुपर्ने भएकोले सबैभन्दा पहिला अन्तर पार्टी सहितको चाहिँ एउटा विकास समिति जरुर देख्छु मैले चाहिँ। र दोस्रोमा चाहिँ बृहत्तर विकास समिति त्यस्तै आशय आउने गरी एउटा चाहिँ दुईवटा समिति भयो भने त्यो समितिले यहाँ विकासको चाहिँ काम गर्न सक्छ। तारे पहाडमा चाहिँ भ्यू पोइन्ट राख्ने कुरा, सीतादोलाई चाहिँ तपाईँको सीता गुफालाई चाहिँ तपाईँको राष्ट्रिय रूपमा चाहिँ पर्यटकीय स्थल बनाउने कुरा, तिनमुखे पुल र त्यसको चाहिँ नतिजाको रूपमा चाहिँ होमस्टे र पर्यटकीय सांस्कृतिक पर्यटन चाहिँ भित्राउने कुराहरू, यी कुराहरूको लागि चाहिँ त्यो कमिटीले चाहिँ यसको लक्ष्य पुरा गर्नको लागि चाहिँ एक्सन लिन्छ भन्ने मलाई लाग्छ। नत्र भने यो सङ्गठनको प्रयास पनि हो। फेरि यो अन्तर्पार्टी तपाईँको अन्तर्पार्टी समिति र बृहत्तर विकास समिति भनेको एउटा सानो सङ्गठनको प्रयास पनि हो। त्यसमा सम्पूर्ण दलहरू, विभाजित मानसिकताका दलहरू होइन, यो दल त्यो दल भन्ने दलहरू चाहिँ एकै ठाउँ आउने भएकोले उनीहरू एउटै विकासमा प्रतिबद्ध हुने भएकोले उनीहरूको त्यहाँ पनि सङ्गठन हुने कुरामा पनि यो चाहिँ बल दिन्छ भन्ने मलाई लाग्दछ। अनि शिक्षा, स्वास्थ्य र खानेपानी कुरामा पनि हामीले ध्यान दिनुपर्छ। अहिले यस जनहित मावि हाम्रो केन्द्रबिन्दु शिक्षा प्रदायक संस्था हो र त्यस लगायत हामीसँग चाहिँ लगभग 13देखि 14, मसँग टोटल तथ्याङ्क चाहिँ अहिले जानकारीमा आएन, अन्य विद्यालयहरू पनि छन् जसले शिक्षा प्रदान गरिरहेको छ। त्यहाँबाट दिने शिक्षाहरूमा चाहिँ साथीहरूले भने जस्तो चाहिँ अहिलेको युग सापेक्ष, समय सापेक्ष, बाल मनोविज्ञान बुझेका शिक्षाहरूमा चाहिँ शिक्षकहरू सही हुँदाहुँदै पनि, शिक्षकहरू ट्यालेन्ट हुँदाहुँदै पनि, शिक्षकहरू सक्षम हुँदाहुँदै पनि प्राविधिक कमजोरीले गर्दाखेरि शिक्षामा आएको प्रतिस्पर्धात्मक प्रविधिको चाहिँ त्यसलाई चाहिँ हामीले अवलम्बन गर्न नसक्दाखेरि शिक्षा दिन नसकिएको कि भन्ने मलाई लागिरहेको छ। त्यसको लागि उहाँ सरले भन्नुभयो, यस दाइले पनि भन्नुभयो, सबै विद्यालयमा कम्प्युटर र कम्प्युटर चलाउन सक्ने अपरेटर शिक्षक पनि आवश्यकता हुन्छ। केही विद्यालयहरू यस्ता छन् जहाँ कम्प्युटरहरू डाटा मार्फत, डोनर मार्फत, शुभचिन्तन मार्फत प्राप्त छ, तर त्यो विद्यालयका कम्प्युटरहरू चलिरहेको छैन। त्यहाँ एउटा सिम्पल चिप्स तपाईँको चाहिँ पेन ड्राइभ राखेर चाहिँ त्यसलाई कपी गर्ने साथीहरू हुनुहुँदैन। यस्ता साथीहरूलाई तालिम दिन सक्ने संस्थाहरूको आवश्यकता हुन्छ। कम्प्युटर ल्याएर चाहिँ अफिस राखेर काम हुँदैन, त्यसलाई विद्यार्थीसम्म पुर्याउन सक्नुपर्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ शिक्षामा नवीनता ल्याउनको लागि, शिक्षामा आधुनिकीकरण गर्नको लागि चाहिँ के गर्न सकिन्छ भन्ने कुरामा शिक्षक साथीहरूको यहाँ सरकारी अथवा चाहिँ निजी संस्थाका सबै शिक्षकहरू सहित भएको एउटा दल कार्यदल बनाएर त्यसले चाहिँ सबै विद्यालयमा कम्प्युटर र कम्प्युटर शिक्षा, नेट, इन्टरनेट प्रविधिहरूको शिक्षा दिन सकिन्छ भन्ने मलाई लाग्दछ। स्वास्थ्यको क्षेत्रमा पनि हामीसँग चाहिँ अलिक दयनीय अवस्था छ। एउटा हुन त हामीसँग चाहिँ गाविसमा चाहिँ सब हेल्थ पोस्ट चाहिँ कायम छ, तर हाम्रो भौगोलिक कारणले गर्दाखेरि सब हेल्थ पोस्टसम्म आइसक्न नसक्ने भएकोले हामीहरू चाहिँ अर्को गाविसबाट चाहिँ स्वास्थ्य सेवा लिन बाध्य भइरहेका छौँ। त्यसको लागि जनताको घरसम्म स्वास्थ्य कसरी पुग्न सक्छ भन्ने कुरामा चाहिँ सरकारको त्यस्तो योजना छ या छैन मलाई थाहा छैन। रामकुमार सर यहाँ भर्खर मसँग हुनुहुन्थ्यो, कुरा गर्नुभयो। तर हामीले हाम्रो क्षेत्रबाट गर्न सक्ने प्रयास के के हुनसक्छ, 1 2 3 स्टेप वाइज जान सक्छौँ हामी चाहिँ, त्यो कुरा भयो। अनि खानेपानी हाम्रो गाविसको सबभन्दा ठुलो समस्या हो। स्थितिमा हेर्दा केही वार्डहरूमा चाहिँ जरुवा खानेपानीले चाहिँ खानेपानीको माग पूर्ति गरेको चाहिँ मैले देखिरहेको छु। बाहेक हामी वार्ड नम्बर 8 लगायत अन्य गाविस वार्डमा चाहिँ अहिले खानेपानीको महाकाकाको सङ्कट देखिरहेको छ होइन। यो हुन त अहिले यो गएको साल चाहिँ भूकम्पले गर्दाखेरि चाहिँ र तपाईँको चाहिँ खडेरीले गर्दाखेरि चाहिँ पानी नपर्दा मूल नथपेकोले हुनसक्छ। फेरि पनि दिगो रूपमा दिगो विकासको कन्सेप्सनलाई युज गर्ने भने दिगो रूपमा चाहिँ हामीले खानेपानीको के कस्ता समस्याहरू हल गर्न सकिन्छ। हामीसँग चाहिँ खानेपानीका काम गर्ने संस्थाहरू प्रत्येक महिना चाहिँ आएर हामीसँग अङ्कन गरेर जान्छन्, प्रत्येक महिना हामीसँग गफ गरेर जान्छन्, रिपोर्ट बनाएर जान्छन्, तर हामीलाई खानेपानीको अभाव भइरहेको छ। खानेपानीका धेरै संस्थाहरू च्याउ जस्ता परिरहेका छन्, जसले काम नपाएर फोटो खिचेर देखाएको संस्थाहरू पनि छन्। त्यस्ताहरूसँग चाहिँ समन्वय गर्न सक्ने हाम्रो चाहिँ यो नेतृत्ववर्ग को हुनसक्छ, कसलाई नेतृत्व दिएमा त्यो खानेपानीको चाहिँ माग पूर्ति हुनसक्छ, यसको लागि चाहिँ हल गर्न पनि आवश्यकता देखिन्छ। त्यसपछि सिँचाइको क्रममा चाहिँ हाम्रो भूगोल भएर नदी बगिरहेछ। नेपालको सबैभन्दा गहिरो नदी भनौँ अथवा लामो नदी, सबभन्दा लामो नदी, सेकेन्ड लामो नदी चाहिँ कालीगण्डकी हाम्रै भूगोलबाट बग्छ। तर यहाँको समस्या के हो भने सिँचाइ यहाँ छैन। यो हाम्रो समस्या हेर्नुहोस् है, हाम्रो दुर्भाग्य के हो भने कालीगण्डकी यत्रो ठुलो गण्डकी अहिलेसम्म नेपालको जलविद्युतमा सबैभन्दा बढी जलविद्युत चाहिँ उत्पादन गरेको, अहिलेसम्मको बन्दै गरेको नै उत्पादन भइसकेकोमा चाहिँ त्यत्रो नदी बगिरहेको छ, बलियार खोला मिसिएर अनि ठुलो भएर बगिरहेको छ। तर हामीले, मैले एक मिनट लिन्छु अब, तर हामीले चाहिँ खानेपानीको चाहिँ खानेपानी र सिँचाइको आपूर्ति गर्न सकेका छैनौँ। युवाहरूलाई खेलकुदहरू, क्रिकेट अहिले चाहिँ क्रिकेटले चाहिँ विश्व बजारमा चाहिँ विश्व खेल क्षेत्रमा चाहिँ आफ्नो आधिपत्य जमाएको बेलामा चाहिँ हाम्रो साथीहरूलाई, क्रिकेट खेल्न जान्ने साथीहरूलाई त्यो अवसर र छैन। अनि सबैभन्दा ठुलो समस्या अहिले खानेपानीको छ। खानेपानीलाई सबैभन्दा केन्द्रबिन्दुमा राखेर चाहिँ काम गरियोस् भन्ने मेरो चाहिँ आग्रह राख्दै, अनुरोध राख्दै छोटो गरौँ भन्ने भएकोले उहाँहरूको अनुरोधलाई पनि सम्मान गर्दै बिदा हुन्छु। धन्यवाद।